किताबमा मात्र निर्भर भएर सफलता हात पार्न सक्नुहुन्न है साथीहरू। लोकसेवाले लिने प्रत्येक प्रतिस्पर्धात्मक परीक्षामा उत्तीर्ण हुनको लागि चारैतिर छरिएका ज्ञान पनि लिइराख्नुपर्छ है साथीहरू। तपाईहरूले पक्कै पनि हेर्नुभयो होला, लोकसेवाले कहिलेकाहीँ यस्तो प्रश्न सोधिदिन्छ जुन हजुरहरू किताबमै भेट्नुहुन्न है। सो यस भिडियोमा लोकसेवाले सोध्न सक्ने केही सम्भावित प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ, जुन हरेक परीक्षाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। प्रश्नहरू टिपोट गर्दै जानुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु। हाम्रो पहिलो प्रश्न, सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो निकोलस कोपर्निकस। दोस्रो प्रश्न, मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो सफल परीक्षण गर्ने देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो चीन। तेस्रो प्रश्न, नेपाल जस्तै नक्सा भएको जिल्ला बागलुङ हो भने नेपालको जस्तै नक्सा भएको देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो पोर्चुगल। अर्को प्रश्न, विश्वको छैटौँ ठुलो महादेश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो युरोप महादेश है, र सानो अस्ट्रेलिया महादेश। त्यसै गरी पाँचौँ प्रश्न, नेपालकी प्रथम महिला विमान चालक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो रक्षा राणा। अर्को प्रश्न, सार्कको स्थायी समितिमा कसले प्रतिनिधित्व गर्दछ? ल यसको चाहिँ राइट एन्सर हो परराष्ट्र महासचिव। अर्को प्रश्न, वीरेन्द्र सङ्ग्रहालय कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो हनुमान ढोका, काठमाडौँ। अर्को प्रश्न, कवि चूडामणि सम्राट भनेर चिनिने राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो भूपतिनन्द्र मल्ल है। यो चाहिँ बारम्बार इक्जाममा सोधिएको प्रश्न हो, सो यसलाई विशेष ख्याल गर्नु। ल अब लागौँ अर्को प्रश्नतर्फ। त्यसै गरी अर्को प्रश्न, सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मत खण्डन गरे बापत जिउँदै जलाइएको वैज्ञानिक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो ग्याडिनो ब्रुनो। कहाँको त? इटालीको। अर्को प्रश्न, अमाली प्रथा खारेजी कहिले भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो 1968 है, विक्रम सम्वत। अर्को प्रश्न, द्वारी खोजा झरना कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो दैलेख। त्यसै गरी अर्को प्रश्न, धिमाल भाषाको पहिलो पत्रिका कुन हो? ल यसको चाहिँ राइट एन्सर हो सोलाई। अर्को प्रश्न, नेपालले कहिले दाता सम्मेलनको आयोजना गरेको थियो? ल यसको चाहिँ राइट एन्सर हो 2073 तेस्रो महिना 10 गते। अर्को प्रश्न, नेपाल र भारतबीच कतिवटा व्यापारिक नाका रहेका छन्? ल यसको चाहिँ राइट एन्सर हो 27वटा मात्र है। अर्को प्रश्न, राजश्री महाराजा भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो जुद्ध शमशेर। श्रीमतीको निधन भएर बिहे नगरी बस्ने पुरुषलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो विदुर। अर्को प्रश्न, नेपाल टेलिकमले 4G सेवा कहिलेबाट सञ्चालनमा ल्याएको हो? ल यसको चाहिँ राइट एन्सर हो 2073 9 महिना 17 गते। अर्को प्रश्न, विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 1993मा है। कसले गरेको हुन् भने जुद्ध शमशेर। अर्को प्रश्न, बैकाल ताल कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो साइबेरिया, गहिरो 1642 मिटर। अर्को प्रश्न, राष्ट्रिय वीरेन्द्र कला सङ्ग्रहालय कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो नक्साल, काठमाडौँ। अर्को प्रश्न, ओजोन तह बाक्लोपना केमा नापिन्छ? ल यसको चाहिँ राइट एन्सर हो डोब्सन युनिट। अर्को प्रश्न, जैविक विविधता दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो मे 22मा है, प्रत्येक वर्ष। अर्को प्रश्न, नेपालमा सिडिएमए सेवाको सुरुवात कहिलेबाट भएको हो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2062 सालदेखि है। त्यसै गरी अर्को प्रश्न, विश्व प्रविधि दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो प्रत्येक वर्ष मे 17 तारिकको। यी सबै प्रश्नलाई आफ्नो नोटमा टिपोट गर्दै जानु है साथीहरू, किनभने यसपालि हजुरहरूको नाम चाहिँ निस्किनु पर्यो जसरी नै। साथै यस भिडियोलाई आफ्नो साथी भाइ बहिनीहरूमा सेयर गर्न नबिर्सनु होला है, किनभने यो भिडियो बनाउनुमा धेरै मिहिनेत लागेको छ। त्यसै गरी अर्को प्रश्न, मोबाइल फोनको आविष्कारक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो मार्टिन कुपर। अर्को प्रश्न, झुट बोलेको पत्ता लगाउने यन्त्रको नाम के हो? ल यसको चाहिँ राइट एन्सर हो पोलिग्राफ। अर्को प्रश्न, विश्व वातावरण दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो जुन 5। अर्को प्रश्न, ग्रिन मफर केसँग सम्बन्धित रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो ध्वनि प्रदूषण। अर्को प्रश्न, रेफ्रिजरेटरमा कुन ग्यास पाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो एमोनिया। अर्को प्रश्न, इन्सुलिनका आविष्कारक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो सर फ्रेडरिक जी बेन्टिङ। अर्को प्रश्न, वायुको गति मापन गर्ने यन्त्रलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो एनिमोमिटर। त्यसै गरी अर्को प्रश्न, टेलिभिजनका आविष्कारक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो जोन लेग बेयर्ड। ल अब जाउँ अर्को प्रश्नतर्फ। मानव रगतका तीन समूह ए, बी र ओ पत्ता लगाउने को हुन्? ल यसको चाहिँ राइट एन्सर हो कार्ल ल्यान्डस्टिनर। त्यसै गरी अर्को प्रश्न, अर्थ आवरको सुरुवात कुन देशबाट भएको हो?
ल, यसको चाहिँ राइट एन्सर हो अस्ट्रेलिया। त्यसै गरी अर्को प्रश्न, वंशानुगत गुणका आविष्कारक को हुन्? ल, यसको चाहिँ राइट एन्सर हो ग्रेगर मेन्डल। अर्को प्रश्न, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो माइकल फराडे। अर्को प्रश्न, सबैभन्दा पहिलो प्रयोगमा आएको धातु कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो तामा। अर्को प्रश्न, पेनिसिलिनका आविष्कारक को हुन्? ल, यसको चाहिँ राइट एन्सर हो अलेक्जेन्डर फ्लेमिङ। त्यसै गरी अर्को प्रश्न, मोबाइल फोनको सुरुवात कहिलेबाट भएको हो? ल, यसको चाहिँ राइट एन्सर हो सन् 1973 देखि। अर्को प्रश्न, रेडियो एक्टिभिटीका आविष्कारक को हुन्? राइट एन्सर बेक्युरल। त्यसै गरी अर्को प्रश्न, शरीरको संरचना वा बनावटको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो एनाटोमी। अर्को प्रश्न, 2023मा भारतले चन्द्रमाको दक्षिण ध्रुवमा पठाएको यानको नाम के हो? ल, यसको चाहिँ राइट एन्सर हो चन्द्रयान 3 है। अर्को प्रश्न, आलमदेवी मन्दिर कुन जिल्लामा पर्छ? ल, यसको चाहिँ राइट एन्सर हो स्याङ्जा। अर्को प्रश्न, काठमाडौँ उपत्यका समुद्र सतहदेखि कति उचाइमा छ? ल साथीहरू, यसको चाहिँ राइट एन्सर हो 1337 मिटर। अर्को प्रश्न, नेपालको संविधानको कतिौँ धारामा नेपालको राजधानी काठमाडौँ सहर रहनेछ भनी व्यवस्था गरिएको छ? राइट एन्सर धारा 288मा। अर्को प्रश्न, काठमाडौँ जिल्लाको क्षेत्रफल कति रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो 394 वर्ग किलोमिटर। त्यसै गरी अर्को प्रश्न, पर्यटकीय स्थान ककनी कुन जिल्लामा पर्छ? ल, यसको चाहिँ राइट एन्सर हो नुवाकोट। खप्तड क्षेत्र कुन कुन जिल्लामा पर्छ? ल, यसको चाहिँ राइट एन्सर हो डोटी, अछाम, बझाङ र बाजुरा। अर्को प्रश्न, खुम्बु क्षेत्र कुन जिल्लामा पर्छ? ल, यसको चाहिँ राइट एन्सर हो सोलुखुम्बु। अर्को प्रश्न, दुधकुण्ड कुन जिल्लामा पर्छ? राइट एन्सर सोलुखुम्बु। अर्को प्रश्न, गोर्खा दरबार कुन शैलीमा बनेको छ? ल, यसको चाहिँ राइट एन्सर हो प्यागोडा शैलीमा है। अर्को प्रश्न, गुजुरमुखी देवीको मन्दिर कहाँ रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो इलाम। अर्को प्रश्न, गुजुरमुखी देवीको मन्दिरमा कुन जातिका पुजारी हुन्छन्? ल, यसको चाहिँ राइट एन्सर हो लिम्बू जातिको। अर्को प्रश्न, गरमकालिका मन्दिर कुन जिल्लामा पर्छ? ल, यसको चाहिँ राइट एन्सर हो स्याङ्जा। अर्को प्रश्न, होमस्टेका लागि प्रसिद्ध घलेगाउँ कुन जिल्लामा अवस्थित छ? ल, यसको चाहिँ राइट एन्सर हो लमजुङ। अर्को प्रश्न, चन्दननाथको मन्दिर कुन जिल्लामा पर्छ? ल, यसको चाहिँ राइट एन्सर हो जुम्ला। अर्को प्रश्न, चन्दननाथको मन्दिरमा कुन जातिका पुजारी हुन्छन्? ल, यसको चाहिँ राइट एन्सर हो योगी। अर्को प्रश्न, उपत्यकाका चार नारायणहरू चाङ्गु नारायण, शेषनारायण, बिस्कुनु नारायण र यी चङ्गु नारायणको स्थापना कसले गरेका हुन्? ल, यसको चाहिँ राइट एन्सर हो हरिदत्त वर्मा। अर्को प्रश्न, छिनमस्ता भगवती कुन जिल्लामा पर्छ? ल, यसको चाहिँ राइट एन्सर हो सप्तरी। अर्को प्रश्न, नेपालको कुन मन्दिरलाई नौलखा मन्दिर पनि भनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो जानकी मन्दिर। अर्को प्रश्न, नेपालको स्विजरल्यान्ड भनेर कुन स्थानलाई चिनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो गोर्खाको जिरी। अर्को प्रश्न, अर्धनारीश्वरको रूपमा पूजा गरिने शैलेश्वरी मन्दिर कुन जिल्लामा पर्छ? ल, यसको चाहिँ राइट एन्सर हो डोटी। त्यसै गरी अर्को प्रश्न, जुम्लाको तिला नदी र जावा नदीको सङ्गम स्थललाई के भनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो दानसाङ्गु। अर्को प्रश्न, देवघाट कुन जिल्लामा पर्छ? ल, यसको चाहिँ राइट एन्सर हो तनहुँ। देवीघाट चाहिँ नुवाकोट जिल्लामा पर्छ, त्यहाँ चाहिँ नझुक्किनु होला है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। त्रिशुली नदीको उद्गम स्थल कहाँ हो? ल, यसको चाहिँ राइट एन्सर हो गोसाइकुण्ड रसुवा। अर्को प्रश्न, त्रिशुली नदी र तादी खोलाको सङ्गम स्थल कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो देवीघाट नुवाकोट। अर्को प्रश्न, काठमाडौँको दक्षिणकालीन मन्दिर कसले निर्माण गर्न लगाएका हुन्? ल, यसको चाहिँ राइट एन्सर हो प्रताप मल्ल। अर्को प्रश्न, तिमाल नारायणको मन्दिर कहाँ अवस्थित छ? ल, यसको चाहिँ राइट एन्सर हो धुलीखेल काभ्रे। अर्को प्रश्न, प्रसिद्ध बागेश्वरी मन्दिर कहाँ अवस्थित छ? ल, यसको चाहिँ राइट एन्सर हो नेपालगञ्ज बाँके। अर्को प्रश्न, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो नारायणी। अर्को प्रश्न, भूपतिनन्द्र मल्लले बनाउन लागेको न्याप्तोल देवल कुन शैलीमा निर्माण गरिएको छ? ल, यसको चाहिँ राइट एन्सर हो प्यागोडा शैली। अर्को प्रश्न, भक्तपुरको पर्यटकीय स्थल नगरकोट समुद्री सतहदेखि कति उचाइमा छ? ल, यसको चाहिँ राइट एन्सर हो 2175 मिटर। अर्को प्रश्न, पाथिभरा देवीको मन्दिर कुन जिल्लामा पर्छ? ल, यसको चाहिँ राइट एन्सर हो ताप्लेजुङ। त्यसै गरी अर्को प्रश्न, नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो पोखरा। अर्को प्रश्न, खास्ती केसँग सम्बन्धित छ? राइट एन्सर बौद्धनाथ स्तूपासँग। अर्को प्रश्न, बराह क्षेत्र मन्दिर कुन जिल्लामा पर्छ? राइट एन्सर सुनसरी। अर्को प्रश्न, पर्यटकीय स्थल बन्दीपुर कुन जिल्लामा पर्छ?
राइट एन्सर तनहुँ। अर्को प्रश्न, सुनसरीको प्रसिद्ध बुढा सुब्बाको मन्दिर कुन जातिका पुजारी हुन्छन्? राइट एन्सर मगर जाति। जनकपुरको राम मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? राइट एन्सर प्यागोडा शैली। अर्को प्रश्न, ललितपुरको प्रसिद्ध बगलामुखी मन्दिर कुन जातिका पुजारी हुन्छन्? राइट एन्सर नेवार। अर्को प्रश्न, बाजुरा जिल्लामा पर्ने प्रसिद्ध बडीमालिका मन्दिर समुद्री सतहदेखि कति उचाइमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर करिब 15,000 फिट। अर्को प्रश्न, ब्याउली धर्मशाला कुन जिल्लामा पर्छ? ल यसको चाहिँ राइट एन्सर हो दैलेख। त्यसै गरी अर्को प्रश्न, काठमाडौँ सहर निर्माणको श्रेय कुन राजालाई जान्छ? ल यसको चाहिँ राइट एन्सर हो गुण कामदेव। अर्को प्रश्न, गोर्खा जिल्लामा पर्ने मनोकामना देवीको मन्दिर स्थापना श्रेय कसलाई जान्छ? ल यसको चाहिँ राइट एन्सर हो लखन थापा। अर्को प्रश्न, नेपालको संविधानमा मौलिक हक र कर्तव्यको व्यवस्था कुन भागमा गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो भाग 3। अर्को प्रश्न, नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? ल यसको चाहिँ राइट एन्सर 31वटा, धारा 16 देखि 46 सम्म। अर्को प्रश्न, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, यो संविधानको कुन हक अन्तर्गत पर्छ? ल यसको चाहिँ राइट एन्सर सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 16 अन्तर्गत। अर्को प्रश्न, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो संविधानको कुन हक अन्तर्गत पर्छ? ल यसको चाहिँ राइट एन्सर हो समानताको हक, धारा 18। अर्को प्रश्न, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन, यो संविधानको कुन हक अन्तर्गत पर्छ? ल यसको चाहिँ राइट एन्सर हो समानताको हक। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारवाहीको जानकारी पाउने हक हुनेछ, यो संविधानको कुन हक अन्तर्गत पर्छ? ल यसको चाहिँ राइट एन्सर हो न्यायको हक, धारा 20 अन्तर्गत। अर्को प्रश्न, निवारक नजरबन्द विरुद्धको हक व्यवस्था नेपालको संविधानको कतिौँ धारामा व्यवस्था गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो धारा 23 मा। अर्को प्रश्न, नेपालको संविधानको धारा 24 मा कुन हकको व्यवस्था गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो छुवाछुत तथा भेदभाव विरुद्धको हक। अर्को प्रश्न, सम्पत्तिको हकको व्यवस्था नेपालको संविधानको कुन धारामा छ? ल यसको चाहिँ राइट एन्सर हो धारा 25 मा। अर्को प्रश्न, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ, यो संविधानको कुन हक अन्तर्गत पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो शिक्षा सम्बन्धी हक, धारा 31। नेपालको संविधानमा कस्ता नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने हकको व्यवस्था गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो अपाङ्गता भएका र आर्थिक रूपले विपन्न। अर्को प्रश्न, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो संविधानको कुन हक अन्तर्गत पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो महिलाको हक, धारा 38। अर्को प्रश्न, नेपालको संविधानको धारा 39 मा कुन हकको व्यवस्था गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो बालबालिकाको हक। अर्को प्रश्न, दलितको हकको व्यवस्था नेपालको संविधानको कुन धारामा छ? ल यसको चाहिँ राइट एन्सर हो धारा 40। 15औं योजनाले आर्थिक वर्ष 2080-81 मा 15 वर्षमाथिको साक्षरता कति पुर्याउने लक्ष्य लिएको छ? ल यसको चाहिँ राइट एन्सर हो 95%। अर्को प्रश्न, 15औं योजनाले आर्थिक वर्ष 2080-81 मा युवा साक्षरता 15 देखि 24 वर्ष कति पुर्याउने लक्ष्य लिएको छ? ल यसको चाहिँ राइट एन्सर हो 99%। अर्को प्रश्न, नेपालको दीर्घकालीन सोच 21 ले आर्थिक वर्ष 2100 मा 15 वर्षमाथि साक्षरता दर कति पुर्याउने लक्ष्य लिएको छ? राइट एन्सर 99%। अर्को प्रश्न, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो सेप्टेम्बर 8 को। अर्को प्रश्न, अन्तर्राष्ट्रिय साक्षरता दिवस 2023 को नारा के थियो? ल यसको चाहिँ राइट एन्सर हो promoting literacy for a world in transition, building the foundation of sustainable and peaceful societies। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घले कुन वर्ष अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाएको थियो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1990 मा। सार्कले कुन वर्षलाई सार्क साक्षरता दिवसको रूपमा मनाएको थियो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1996 मा, ठ्याक्कै 6 वर्षपछि है। अर्को प्रश्न, सार्क देशहरूमा सबैभन्दा बढी साक्षरता दर भएको देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो माल्दिभ्स। अर्को प्रश्न, जनगणना 2068 मा नेपालको साक्षरता दर कति थियो? राइट एन्सर 65.9%। अर्को प्रश्न, जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति पुगेको छ? राइट एन्सर 76.2। अर्को प्रश्न, नेपालको हाल पुरुष साक्षरता दर कति रहेको छ? Right answer 83.6। नेपालको हाल महिला साक्षरता दर कति रहेको छ? राइट एन्सर 69.4%। अर्को प्रश्न, सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश कुन हो? राइट एन्सर बागमती, 82.1%। अर्को प्रश्न, सबैभन्दा कम साक्षरता दर भएको प्रदेश कुन हो? राइट एन्सर मध्य प्रदेश, 63.5% मात्र। अर्को प्रश्न, सबैभन्दा धेरै साक्षरता दर भएको जिल्ला कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो काठमाडौँ, 89.23%। अर्को प्रश्न, सबैभन्दा कम साक्षरता दर भएको जिल्ला कुन हो? राइट एन्सर रौतहट, 49.48% मात्र। अर्को प्रश्न, जनगणना 2078 अनुसार नगरपालिका क्षेत्रको साक्षरता दर कति छ? राइट एन्सर 78.5। अर्को प्रश्न, जनगणना 2078 अनुसार गाउँपालिका क्षेत्रको साक्षरता दर कति छ? राइट एन्सर 71.9%। हाम्रो अन्तिम प्रश्न, पुरुषको साक्षरता दर सबैभन्दा बढी भएको प्रदेश कुन हो? राइट एन्सर गण्डकी है। ल, यो थियो आजको केही महत्त्वपूर्ण सम्भावित प्रश्न उत्तर। I hope हजुर भिडियो अन्त्यसम्म हेर्नुभयो होला अनि यहाँबाट पक्कै पनि हजुरलाई लाभ केही भएको होला है। ल, यसपालि हजुरहरूको नाम चाहिँ निस्कनु पर्यो। अब बाँकी छुटेका प्रश्नहरू अघिल्लो भिडियोमा।